नमस्ते साथीहरू, म आज बाटोमा हिँड्ने बेलामा यो पेपर भेटाएँ मैले। यस्तो हेर्नु त, यतापट्टि खाली रहेछ, यतापट्टि लेखेको रहेछ। यो बाटोमा खसेको थियो, थाहा छैन मलाई कसैको होला, प्रिन्ट गरेको होला जस्तो लाग्यो। तर यसमा राम्रो कुराहरू लेखेको रहेछ, मलाई एकदमै मन पर्यो। अनि तपाईँहरूलाई पनि म यो भन्न चाहन्छु है त। यसमा यस्तो खाली पेपर देख्ने बित्तिकै मलाई लिन मन लाग्छ। अनि मैले चाहिँ मुक्तकहरू, साहित्यिकहरू चाहिँ लेख्न मन पर्छ, अनि त्यस कारणले म कलेक्सन गर्छु। अनि मैले टिपेँ, तर पानीले पनि भिजेको रहेछ, शीतले पनि भिजेको रहेछ है। कति राम्रो रहेछ। यसमा के लेखेको छ तपाईँहरू पनि सुन्नुहोस् है त। सूचना तथा सञ्चार प्रविधि भनेको के हो? एकदमै छोटो क्वेसन, यो चाहिँ लोकसेवालाई नै काम लाग्छ जस्तो लाग्यो मलाई। सूचना तथा सञ्चार प्रविधि भनेको के हो? What is information and communication technology? What is information and communication technology? सूचना दिन र लिन प्रविधिको प्रयोग गर्नु नै सूचना तथा सञ्चार प्रविधि भनेको हो है। यसको सर्ट फर्ममा चाहिँ आइसिटी भनिन्छ है। ICT means using technology to give and receive information है। अर्को छ, राउटरले कुन सिद्धान्तमा काम गर्छ? राउटर जुन हामी राख्छौँ नि यो वाइफाईको लागि राउटर मेरोमा पनि छ। राउटरले कुन सिद्धान्तमा काम गर्छ? On which principle does a router work? Router packet switching सिद्धान्तमा काम गर्छ। A router works on packet switching principle. A router works on packet switching principle. आइसिटीका दुई साधन लेख्नुहोस्। Name two ICT tools. Computer and mobile आइसिटीका साधन हुन्। कम्प्युटर र मोबाइल आइसिटीका साधन हुन्। Computer and mobile are ICT tools. एटिएमको पुरा रूप के हो? What is the full form of ATM? हामी सबैले एटिएम एटिएम भन्छौँ होइन। एटिएमको पुरा रूप automated teller machine. Automated teller machine. ATM means automated teller machine. जेरोक्सिन भनेको के हो? यो त मलाई पनि थाहा छैन। जेरोक्सिन भनेको के हो? कागजको नक्कल बनाउनु जेरोक्सिन हो। ल, यो नयाँ शब्द मेरो लागि नै है। जेरोक्सिन भनेको के हो? कागजको नक्कल बनाउनु जेरोक्सिन हो। What is xeroxing? Xeroxing means copying a paper. क्यान्सरको काम होइन, सरी सरी, माफ गर्नु। स्क्यानरको काम के हो? म मेडिकल भएको भएर स्क्यानरलाई क्यान्सर पढिहालेछु, सरी। स्क्यानरको काम के हो? What does a scanner do? स्क्यानरले कागजलाई कम्प्युटरमा राख्छ। A scanner puts paper into a computer. Data सुरक्षामा एआईको एउटा काम लेख्नुहोस्। डाटा सुरक्षामा एआईको एउटा काम लेख्नुहोस्। One roles of AI in data security. One role of AI in data security. एआईले data सुरक्षित गर्छ। AI keeps data safe. तपाईँले प्रयोग गरेका दुई आइसिटी साधन लेख्नुहोस्। Name two ICT tools you use. मैले मोबाइल र कम्प्युटर प्रयोग गर्छु। I use a mobile and computer. Printer र फोटोकपी मेसिनमा फरक लेख्नुहोस्। प्रिन्टर र फोटोकपी मेसिनमा फरक लेख्नुहोस्। Write one difference between printer and photocopier. Write one difference between printer and photocopier. Printer कम्प्युटरबाट छाप्छ, फोटोकपी कागजको नक्कल हो। प्रिन्टर कम्प्युटरबाट छाप्छ, फोटोकपी कागजको नक्कल हो। Printer prints document, photocopy copies document. हेर्नु, printer prints document, photocopier copies document. हस्, thank you. यहाँलाई कस्तो लाग्यो? मैले जानेको कुरा यहाँलाई मैले सिकाएँ। हस्, धेरै धन्यवाद। नमस्ते।